नमस्कार सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई कार्यक्रम डाक्टर साथीमा स्वागत गर्दछु। म प्रस्तोता डाक्टर सूर्य पराजुली। सन् 2011 देखि तपाईले कार्यक्रम डाक्टर साथी निरन्तर हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ। यति बेला कोरोनाको महामारीको कारण संसार नै अस्तव्यस्त हुन पुगेको छ र पछिल्ला दिनहरूमा नेपाल पनि यसबाट अछुतो भने पक्कै छैन। गरिएका उपायहरूले केही हदसम्म कोरोनालाई नियन्त्रण गरे पनि सरकार र जनता दुवैतर्फबाट भएका गल्तीको कारणले यति बेला अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ। यता कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा आवश्यक पर्ने भेन्टिलेटरहरूको अभाव, यसै गरी मानिसहरूले सामान्य सचेतना नअपनाइदिँदाखेरि कोभिड बाहेक अरू बिरामीहरूले पनि उपचार गर्न नपाइरहेको अवस्थाहरू पनि आइरहेको छ। यति मात्र होइन, सयौँ स्वास्थ्य कर्मीहरू यता आफै सङ्क्रमित भएर आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। त्यसैले कोरोना रोगको रोकथामको लागि कार्यक्रममा सुरुमै म के भन्न चाहन्छु भने सरकारले गरेन भन्दा पनि तपाईँले के गर्नुभयो भन्ने कुरातर्फ जान जरुरी छ। र धेरै सामाजिक सञ्जालहरूमा कोरोना भ्रम हो भन्ने कुराहरू आइरहेको छ, मिथक भन्ने कुराहरू आइरहेको छ। कोरोना सत्य हो, तपाईँ भ्रम हो भन्ने फेरि पनि म रिपिट गर्न चाहन्छु। आज हामी मूलतः कोरोनासँग सम्बन्धित रहेर कोरोनाका केही विषयवस्तुलाई पनि उठान गर्नेछु र मुख्यतया आज हामी कलेजो रोगको बारेमा अथवा लिभर डिजिज अथवा लिभरको हेल्थ होइन, कलेजोको स्वास्थ्यको विषयमा कुरा गर्ने जमर्को गरिरहेका छौँ। र भर्खरै नेपाल सरकारबाट चाहिँ स्थायी कलेजो रोग विशेषज्ञको रूपमा नियुक्त हुनुभएका चिकित्सक हुनुहुन्छ आज मसँग डाक्टर बिकास जैसी। उहाँ नयाँ नाम होइन, पुरानै नाम हो। यस क्षेत्रमा उहाँ दिन प्रतिदिन अघि बढिरहनु भएको छ। आज हामी यसै विषयमा कलेजो रोग के हो, कलेजोको विशेषज्ञ भनेको कसलाई हामीले भन्छौँ, यसको वास्तविकता के हो, यी विषयमा कुरा गर्छौँ। त्यसै गरी कोभिडले अथवा कोरोना भाइरसले कलेजोमा के कस्तो असर गर्छ यसबारेमा पनि हामी आज कुरा गर्छौँ। यति बेला मसँग कार्यक्रममा डाक्टर बिकास जैसी जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
सबैलाई स्वागत छ, दर्शकहरूलाई, श्रोताहरू सबैलाई, डाक्टर साहबलाई पनि स्वागत छ।
व्यस्त हुनुहुन्छ होला, दिनचर्याहरू कसरी चलिरहेको छ हिजो आज?
व्यस्त भइन्छ नै, कोरोनाको बेला छ, अस्पताल जाने, ड्युटी मिलाउने, ड्युटी गर्ने, अनि फर्केर आउने, सामाजिक सञ्जाल चलाउने, यसरी नै समय बितिरहेको छ।
पहिलेभन्दा अलिकति जोखिम पनि बढिरहेको छ र अर्को कुरा अब सावधानीका कुराहरू अपनाउनु पर्दा, पिपी लाउनु पर्दा अथवा यो कुराहरू गर्दाखेरि चाहिँ अझ अलिकति बढी भनौँ न समय पनि खपत हुने कुराहरू चाहिँ आइरहेको छ होइन त?
हजुर, यो अहिले समयको खपत, अप्ठ्यारो, ज्यानलाई जोखिम सबै कुरा नै छ अहिले।
जस्तो यहाँ हामीले भर्खरै के थाहा पायौँ भने यहाँ नेपाल सरकारले चाहिँ यहाँलाई स्थायी कलेजो रोग विशेषज्ञ, पहिलो स्थायी कलेजो रोग विशेषज्ञ नेपालको भनेर चाहिँ यहाँ नियुक्त पनि हुनुभएको छ। हाम्रा लाखौँ श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस् न, अब मानव शरीरकामा विभिन्न रोगहरू हुन्छन्, विभिन्न विशेषज्ञहरू हुनुहुन्छ होइन, यो कलेजो रोग विशेषज्ञ भनेको कस्ता चिकित्सकहरू हुन्, कस्ता खालका रोगहरूको उपचार उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले के पढेको हुनुहुन्छ, यो नै अलिकति हाम्रा श्रोता तथा दर्शकहरूलाई छोटोमा बताइदिनुहोस् न।
हजुर, यो राम्रो प्रश्न जिज्ञासा राखिदिनु भयो डाक्टर साहबले। यो कलेजो रोग विशेषज्ञ भनेर भन्नाले कलेजो सम्बन्धी अब हाम्रो मानव शरीरको विभिन्न अङ्ग अनुसार हामीले स्पेसलिटी, सुपर स्पेसलिटीहरू विकास गरेको हुन्छ।
हजुर हजुर
विभिन्न अङ्गहरू अनुसार अध्ययन अध्यापन कार्य भएको हुन्छ। जस्तै हामीले एमबिबिएस पढ्दा सबै सब्जेक्टहरूको सबैको अङ्गहरूको बारेमा पढिन्छ। एमडी गर्दाखेरिमा चाहिँ कोही मेडिसिन पढ्नुहुन्छ, कोही अपरेसन गर्ने सर्जन बन्नुहुन्छ, कोही लठाउने एनेस्थेसिया, कोही बच्चाको डाक्टर, त्यसरी नै पढ्नुहुन्छ। अब यो कलेजो रोग विशेषज्ञ भनेको चाहिँ साधारणतया दुई किसिमले कलेजो रोग विशेषज्ञको चाहिँ अध्ययन अध्यापन कार्य हुन्छ। अब एउटा समूह हुन्छ एमबिबिएस पछि सिधै कलेजो रोग पढ्ने, एउटा यसलाई चाहिँ एमडी हेपेटोलोजिस्ट भनेर हामी भन्छौँ।
हजुर
र अर्को समूहको डाक्टर साहबहरू चाहिँ एमडी इन्टरनल मेडिसिन पढेर फेरि 3 वर्ष चाहिँ कलेजो रोगमै डिएम भनेर डक्टरेट इन मेडिसिन भनेर डिएम गरेको हुनुहुन्छ।
हजुर
त्यसो हुनाले दुई किसिमबाट चाहिँ हाम्रो कलेजो रोगको अध्ययन गरेको डाक्टर साहबहरू चाहिँ उपलब्ध हुनुहुन्छ। अब
भनेपछि हजुर हजुर अलि कन्टिन्यू गर्नुहोस् डाक्टर साहब।
अनि डाक्टर साहबले चाहिँ कलेजो रोग सम्बन्धी कस्ता रोगहरू पर्छन्, कस्तो विशेषज्ञहरू हुन्छन् भन्ने जुन जिज्ञासा थियो, कलेजो रोग भन्नाले अब हामीले चाहिँ हेपाटाइटिसहरू, जन्डिसहरू, कलेजोमा चिल्लो हुने फ्याटी लिभरहरू, अनि हेपाटाइटिस बी, हेपाटाइटिस सी, जन्मजातै कलेजोमा हुने समस्याहरू, आइरन कपरहरू जस्ता डिपोजिटहरू हुने रोगहरू, मुटुको कारणले कलेजो बिग्रिने रोगहरू, औषधिले गर्दा कलेजो बिग्रिने रोगहरू, यो सबै चाहिँ हामी यो कलेजोको रोग अन्तर्गत चाहिँ हामी अध्ययन गर्छौँ।
हजुर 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 हजुर। भनेपछि त यहाँहरूले चाहिँ कलेजोसँग सम्बन्धित, कलेजोसँग प्रत्यक्ष सम्बन्धित हुने र कलेजोसँग नजिक रहने रोगका बारेमा यहाँहरूले बढी चाहिँ भनौँ न उपचार अथवा व्यवस्थापनमा जोडिनुहुन्छ। तर पनि अब एमबिबिएस गर्नुभएको चिकित्सक, त्यसै गरी एमडी इन्टरनल मेडिसिन गर्नु भइसकेपछि र डिएम गरिरहँदाखेरि सुपर स्पेसियालिटीमा जाँदै गर्दा अन्य रोगहरूको पनि आवश्यक परेको बेलामा यहाँले उपचार गर्नुहुन्छ
हजुर हजुर डाक्टर साहब, हजुर
होइन? एउटा एमबिबिएस पछि गर्ने चिजहरूमा चिकित्सकहरूले गर्ने नै पर्छ भन्ने कुराहरू आइ नै रहेको छ। जस्तो म एकदम डाक्टर साहबसँग आउने दिनहरूमा पनि म कलेजो रोगको विषयमा धेरै जानकारी मानिसलाई छैन। हामी विभिन्न रोगहरूको बारेमा, कलेजोको महत्त्वको विषयमा हामी छलफलहरू गरौँला नै होइन। मान्छेले कलेजो भन्ने चाहिँ जन्डिस, जन्डिस भन्ने चाहिँ कलेजो भन्ने चाहिँ बढी बुझ्नु भएको छ। त्योभन्दा अरू कैयौँ रोगहरूको बारेमा नबुझेको, नजानेको हुन सक्नुहुन्छ। अलिकति अब यहाँ चाहिँ भनौँ न अध्ययन अध्यापनमा र प्र्याक्टिसमा लागिरहनु हुँदाखेरि तपाईँले अध्ययन गरेर आइसकेपछि नेपालमा कलेजो रोगको अवस्था अध्ययन गर्नु अगाडि कस्तो होला भन्ने सोच्नु भएको थियो र जब यसको विशेषज्ञ सुपर स्पेसियालिटी गरेर आइसकेपछि चाहिँ अहिलेको वर्तमान अवस्थामा कलेजो रोगको अवस्था कस्तो रहेछ, यहाँले के प्राप्त गर्नुभएको छ आफ्नो अध्ययन अनुसन्धानमा?
हजुर। अब हामीले चाहिँ यो म कलेजो रोग विशेषज्ञ हुनभन्दा अगाडि 2-3 वर्ष नेपाल सरकार अन्तर्गत चाहिँ मेडिकल अफिसर भएर काम गरेँ। त्यहाँबाट 1 वर्ष मैले इन्टरनल मेडिसिन गरेर काम गरेँ।
हजुर
अब त्यो अवधिमा चाहिँ मैले कलेजोको रोग भन्नाले जन्डिस मात्रै होला भन्ने मेरो विचार थियो, अनि हेपाटाइटिस र जन्डिस नै होला भन्ने थियो।
हजुर हजुर
तर यसमा अध्ययन गर्दै गयो, 3 वर्ष मैले डिएम पनि पढेँ, अनि 4 वर्ष अहिले प्र्याक्टिस पनि गरेँ। भन्दाखेरि अहिले के बुझियो भने शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कलेजो नै रहेछ। जस्तै कलेजो जस्तो नरम, कलेजो नै छिया छिया भयो भनेर चाहिँ जसरी हामीले भन्छौँ सुन्छौँ, यो साँच्ची नै रहेछ।
हजुर
कलेजोले हाम्रो मानव शरीरमा 500 भन्दा बढी काम गर्दो रहेछ यसले, र शरीरको चाहिँ हर्मोनहरू बनाउने, इन्जाइमहरू बनाउने, भिटामिनहरू स्टोर गरेर राख्ने, अनि इम्युनिटीको मुख्य रोग प्रतिरोधमा मुख्य तरिकाले चाहिँ यो लड्ने, यसको काम हुने हुनाले अहिलेका रोगहरू मेजर रोगहरू पनि कलेजोको कारणले नै आएको जस्तो देखियो।
हजुर।
त्यो हुनाले पहिला र अहिलेमा कलेजो रोग, कलेजो र यसको बारेमा चाहिँ बृहत नै यो सब्जेक्ट रहेछ, यो टपिक्स रहेछ भन्ने लाग्यो मलाई।
हामी आगामी दिनहरूमा कलेजोको बारेमा अझ छलफल गर्दै नै छौँ। मैले कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु। अब अहिले कोभिडकै समय छ, हामी कोभिडतर्फै जाउँ। धेरै मानिसहरूको जिज्ञासा हुनसक्छ, धेरै श्रोता, दर्शक, चिकित्सक र स्वास्थ्यकर्मीको पनि जिज्ञासा रहन सक्छ। अहिलेसम्म भएका वैज्ञानिक अध्ययन अनुसन्धान, विभिन्न अध्ययन अनुसन्धान पब्लिस भएका साइन्टिफिक जर्नलहरूमा अथवा तपाईँको क्लिनिकल प्र्याक्टिसको आधारमा भन्ने हो भने जस्तै यो कोभिड-19 भन्ने जुन एउटा अहिले सङ्क्रामक रोग चाहिँ महामारी फैलिरहेको छ कोरोना भाइरसको कारणले हुने, यो कोरोना भाइरसले चाहिँ कलेजोमा के कस्तो असर गर्दो रहेछ, के कस्ता तथ्य तथ्याङ्कहरू अहिलेसम्म बाहिर आएको अवस्था छ?
हजुर, यो अब यो कोभिड जुन SARS-CoV-2 भनेर हामी कोरोना भाइरसको इन्फेक्सन भनेर भन्छौँ, यो मल्टी सिस्टम शरीरका सम्पूर्ण अङ्गहरूलाई नै यसले असर पारेको देखियो। यसको मुख्य असर चाहिँ हामीले कलेजो लङ फोक्सोमा पारेको देखिए पनि 20 देखि 60% मान्छेमा चाहिँ यसले कलेजोमा पनि असर पारेको देखियो। अब कलेजोमा असर पारेपछि कलेजोको हुने समस्याहरू जस्तै जन्डिस भएर हुन सक्ने, कलेजोमा चाहिँ ऊ कलेजोको इन्जाइमहरू हाम्रो मार्करहरू हुन्छ त्यो बढेर आउने, अनि कलेजो फेल पनि गराउन सक्ने।
हजुर
जस्तै कलेजोको समस्या भयो भने दाहिने कोखाहरू दुख्ने, जन्डिस हुने, पेटमा पानी हुने, पानी जम्मा हुने, रगत पातलो हुने, यस्तो समस्या पनि यसले गराउन सक्छ।
हजुर। भनेपछि अहिले धेरै तथ्यहरू खुल्दै आइरहेका छन् कि कोरोना सङ्क्रमण अथवा कोभिड-19 भन्ने जुन हामी रोग भनिरहेका छौँ, जसलाई कोरोना भन्ने भाइरसले सर्छ, र यसले चाहिँ लगभग शरीरका धेरै अङ्गहरूलाई, धेरै प्रणालीहरूलाई असर गर्दो रहेछ भन्ने कुरा चाहिँ बिस्तारै खुल्दै आइरहेको अवस्था छ।
हजुर हजुर
जस्तो अब कोही मानिसलाई अब कोरोना सङ्क्रमणको यो महामारीको समयमा अब हामीले कस्ता त लक्षणहरू मानिसहरूले भन्नुभयो भने अथवा स्वास्थ्यकर्मी चिकित्सकहरूले यस्ता खालका लक्षणहरू चाहिँ चिन्हहरू भनौँ न, लक्षण त बिरामीले भन्ने कुरा भयो, चिन्हहरू अथवा साइनहरू हेर्नु पर्यो भने चाहिँ कोभिडसँगको के भनौँ न कलेजोसँग कोभिडलाई कस्ता खालका लक्षण त चिन्हको आधारमा चाहिँ हामीले चाहिँ हेर्न सक्ने अवस्थाहरू रहन्छ। एकजना तपाईँ अब सुपर स्पेसियालिटी भएको नाताले चाहिँ हाम्रा चिकित्सक साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई अथवा पब्लिकलाई लक्षणको आधारमा र चिकित्सकलाई चिन्हको आधारमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यो हामीले कलेजोको रोगमा कोरोनाको असरलाई मैले दुई किसिमले हेर्ने गरेको छु। पहिलो चाहिँ हाम्रो भनेको कलेजो पहिला नर्मल कलेजो भएको जो व्यक्ति हुनुहुन्थ्यो त्यसमा कोरोनाको असर, र अर्को भनेको पहिला नै कलेजोको समस्या भइसकेको छ, जस्तै फ्याटी लिभर छ कसैलाई, कसैलाई हेपाटाइटिस बी भएको छ, कसैलाई हेपाटाइटिस सी भएको छ, कसैले औषधि कलेजोमा असर पार्ने औषधि खाइराख्नु भएको छ, अथवा कसैलाई सिरोसिस कलेजो चाहिँ 70-80% बिग्रेको अवस्था, यो एउटा अवस्था भयो।
हजुर
एउटा चाहिँ नर्मल मान्छेलाई चाहिँ कोभिडको असर भनेर दुई किसिमले मैले हेर्छु। नर्मल मान्छेलाई कोरोना भाइरसको असर, नर्मल मान्छेको कलेजोमा कोरोना भाइरसको असर कम देखिएको छ, तर जो मान्छेमा चाहिँ क्रोनिक लिभर डिजिज, जसको कलेजोको असर 6 महिनाभन्दा बढी भएको छ, हेपाटाइटिस बी सी भएको बिरामी हुनुहुन्छ, फ्याटी लिभरको बिरामी हुनुहुन्छ, सिरोसिसको बिरामी हुनुहुन्छ, उहाँहरूलाई कोरोना भाइरसको असर बढी देखेको छ।
हजुर,
जस्तै जो मान्छेलाई लामो टाइमदेखि कलेजोको समस्या छ उहाँहरूलाई पहिलाको समस्या बढ्ने, जन्डिस देखिने, पेटमा पानी देखिने, खाना मन नलाग्ने, उल्टी हुने, बेहोसीपन हुने, त्यस्तो देखिन सक्छ भने जो मान्छेलाई पहिला कलेजो नर्मल थियो त्यो मान्छेलाई अहिले कोभिड अथवा कोरोनाको इन्फेक्सन भयो भने उहाँहरूलाई चाहिँ यो नर्मल्ली सामान्य नै सिम्टमहरू देखिने, खाना मनहरू नलाग्ने, थोरै जन्डिसहरू देखिने हुन्छ। र यदि यो बढी भयो भने चाहिँ बेहोसीहरू हुने, रगत पातलोहरू भएर जाने, इन्फेक्सनहरू बढ्ने र हामी चाहिँ त्यो कहिले कहिले चाहिँ लिभर फेल पनि हुनसक्छ भनेर कसै कसैमा यो लिभर फेल भएको पनि देखिएको छ।
भनेपछि यहाँले प्रश्न रूपमा भनिदिनु भयो कि जो मानिसलाई केही न केही कारणले कलेजोमा असर भएको छ, कुनै रोग छ अथवा कुनै भनौँ न कमजोरी छ कलेजोसँग सम्बन्धित, अथवा कुनै औषधि कलेजोसँग सम्बन्धित रोग भएर औषधि खाइरहनु भएको छ अथवा कलेजोसँग सम्बन्धित केही सर्जरीहरू भएको छ र भने ती व्यक्तिहरूलाई चाहिँ कोरोना सङ्क्रमण भयो भने हुन सक्ने जटिलताहरू चाहिँ अलिक बढी नै हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ अझ विशेष ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामी निचोडमा जान सक्छौँ, होइन डाक्टर साहब?
हजुर हजुर हजुर
अब जस्तो हामीलाई लाखौँ श्रोता तथा दर्शकहरूले सुन्नुहुन्छ यो कार्यक्रम, धेरैले हेर्नुहुन्छ, धेरैले सुन्नुहुन्छ, प्रत्येक दिन धेरै मानिसहरू थपिरहनु भएको छ पेजमा र कार्यक्रमलाई मन्त्रीज्यूदेखि लिएर सांसदज्यूहरूले पनि सुन्नुहुन्छ, चिकित्सक स्वास्थ्यकर्मी सबैले सुनिरहनु भएको छ। एउटा चाहिँ यो कार्यक्रममा बोलिसकेपछि चाहिँ सत्य कुरा आउँछ है भनेर मान्छेहरूले विश्वास पनि गर्न थाल्नु भएको छ। विगत 10 वर्षको यो इतिहास पनि भइसक्यो। आज हामी 316औँ संस्करणमा तपाईँसँग बोल्दैछौँ। 10-11 वर्षको दौरान भइसकेको छ। यो भनिरहँदाखेरि हामीले जनमानसलाई अब रोग त लागिहाल्यो, रोग लागेपछि त तपाईँहरू त्यहाँ हुनुहुन्छ नि अस्पतालमा, अस्पतालमा कसरी जाने, सही विशेषज्ञकोमा कसरी जाने, ती यावत विषयमा हामी आगामी श्रृङ्खलामा कुरा गरौँला। तर अब यसैको विषय 3 वर्ष तपाईँले कलेजोको बारेमा मात्रै अध्ययन गर्नुभएको छ र 500 प्रकारका रोगहरू हुन सक्छन् है भनिरहँदाखेरि अब सामान्य पब्लिकले, जनताले बुझ्ने भाषामा अथवा हाम्रा सञ्चारका साथीहरू, मिडियाका साथीहरू पनि यो कार्यक्रम हेरिरहनु भएको हुन्छ, उहाँहरूले बुझ्ने भाषामा हामीले कलेजोलाई स्वस्थ कसरी राख्ने, कसरी हामीले हेल्दी बनाउन सक्छौँ, यो कोभिड नन कोभिडको कुरा भन्दा पनि हामीले कलेजोलाई स्वस्थ राख्नको लागि के कस्ता खानपान, के कस्ता व्यायाम अथवा के के कामहरू गर्नु पर्दो रहेछ, यो प्रिभेन्सनको आस्पेक्टबाट अलिकति अगाडि बढाउनु डाक्टर साहब।
हजुर। राम्रो प्रश्न सोध्नुभयो। अब कलेजोको बारेमा चाहिँ कलेजोलाई कसरी स्वस्थ राख्ने भन्दाखेरिमा कलेजोमा हुने समस्याहरू, मुख्य समस्याहरू अहिले हामीले छलफल गरे जस्तै एउटा कलेजोकोमा चिल्लोपना हुने फ्याटी लिभर, अहिले जुन चाहिँ फ्याटी लिभर कलेजोमा चिल्लो भयो भनेर भन्छौँ, यो एउटा मुख्य अहिले देखिया छ।
हो हो हो
त्यस्तै गरेर हेपाटाइटिस बी, हेपाटाइटिस सी र अल्कोहोलिक लिभर डिजिज, यति चारवटा चाहिँ 80% जस्तो कलेजोको रोगलाई यसले नै कभर गरे हुन्छ।
र अलिअलि थोरैमा चाहिँ हेपाटाइटिस ए र ई, जुन चाहिँ बर्खामा पानी सफा नभएको बेला देखिन्छ, हेपाटाइटिस ए र ई चाहिँ यसको इन्फेक्सन पनि देखिया छ। त्यही कारणले जस्तै अब हामीलाई फ्याटी लिभर भनेर भनेका छौँ, यो चाहिँ ओबेसिटी, मोटोपन बढी भएर हुने रोग हो।
हजुर
जसले मोटोपन गराउँछ, जस्तै धेरै खानेकुराहरू खाने, अनि चिल्लो पदार्थहरू बढी खाने, व्यायामहरू नगर्ने, यस्तो भएपछि हाम्रो फ्याटी लिभर हुने सम्भावना भयो। त्यस्तै गरेर हेपाटाइटिस बीलाई हामीले लिएर हेर्ने हो भने यो आमाबाट बच्चाहरूमा हेपाटाइटिस सर्ने सम्भावना हुन्छ। इन्फेक्टेड ब्लडहरू लिँदाखेरि पनि यो हेपाटाइटिस बी हुनसक्छ। सर्जरीहरू गर्दा पनि हेपाटाइटिस बी सर्न सक्छ। यौन सम्पर्क गर्दा पनि हेपाटाइटिस बी सर्न सक्छ। ट्याटोहरू खोप्दा पनि हेपाटाइटिस बी सर्न सक्छ। अब यदि हेपाटाइटिस बी सर्नबाट रोक्नको लागि एउटा कुरा इम्युनाइजेसन सबैलाई गर्न पर्यो। अब हामीले अहिले नेसनल इम्युनाइजेसन सेड्युलमा पनि हेपाटाइटिस बीको भ्याक्सिन राखेको छ। यदि पहिला कसैले हेपाटाइटिस बीको भ्याक्सिन लाउनु भएको छैन भने 3टा भ्याक्सिन हुन्छ, यो सबैले लाउन पर्यो।
हजुर
अनि अर्को कुरो चाहिँ असुरक्षित यौन सम्पर्कहरू नगर्ने, यो चाहिँ हेपाटाइटिस बीबाट बच्न सक्ने भयो।
हजुर।
त्यस्तै गरेर हेपाटाइटिस सी चाहिँ मुख्यतः आइभी ड्रग एब्युज, तपाईँको आइभी चाहिँ ड्रगहरू लिँदाखेरि यो मुख्य सर्छ र यसको लागि चाहिँ सिरिन्जहरू सेयर नगर्नु, सकेसम्म लागु पदार्थ चाहिँ सिरिन्जहरू नै युज नगर्ने, यो पनि यौन सम्पर्कबाट सर्न सक्छ। यौन सम्पर्क गर्दाखेरि चाहिँ सुरक्षित तरिकाले गर्ने, अनि यो पनि मुख्य सर्ने माध्यम हो। त्यस्तै गरेर हामीले अहिले भन्यौँ अल्कोहलिक लिभर डिजिज भन्यौँ। अल्कोहलले त शरीरको अहिले हाम्रो नेपालमा एकदम कमन कज, मुख्य कलेजो ड्यामेजको कजमा चाहिँ फ्याटी लिभर पछि अल्कोहलिक लिभर डिजिज आएको छ। त्यसो हुनाले अल्कोहल खाँदै खान भएन। म त सबैजनालाई के भन्छु भने एउटा थोपा पनि अल्कोहल हाम्रो शरीरलाई बाहिरबाट चाहिँदैन। हाम्रो शरीरलाई नै जति अल्कोहल चाहिन्छ शरीरले आफै बनाउँछ, बाहिरबाट एक थोपा अल्कोहल पनि चाहिँदैन। त्यही भएर सम्पूर्ण दर्शकहरू, श्रोताहरू जो एफएम सुनिरहनु भएको छ उहाँहरूलाई मेरो अनुरोध के छ भने कुनै पनि बानामा एक थोपा पनि अल्कोहल सेवन नगर्नु होला र कलेजोलाई सुरक्षित राख्नको लागि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्न चाहन्छु म।
एकदमै राम्रो कुरा यहाँले उठाउनुभयो। यो अल्कोहल का विभिन्न प्रकारहरू हुन्छन्, रेड वाइन होला अथवा अरू कुराहरू होला, कसैले स्वास्थ्यलाई फाइदा गर्छ कसैले बेफाइदा गर्छ भनेर चिकित्सकमाझ पनि धेरै नै भनौँ न एउटा कन्ट्रोभर्सियल कुराहरू भइरहेको हुन्छ। तर केही समय अगाडि जर्नलमा, संसारको एउटा प्रतिष्ठित जर्नलमा पब्लिस अनुसार सिङ्गल ड्रप अफ अल्कोहल पनि सेफ छैन भन्ने कुरा, सुरक्षित छैन मानव स्वास्थ्यको लागि भन्ने कुराहरू आइसक्यो। यस सन्दर्भमा जोडेर कुरा गर्नुपर्दा डाक्टर साहबले भन्नुभयो हाम्रो शरीरमा अल्कोहल त चाहिन्छ, मान्छेले बन्छ भन्छ नि, त्यो त आफ्नो शरीरलाई चाहिने प्राकृतिक रूपमा बनिरहेको हुन्छ, बाहिरबाट हामीले प्रयोग गर्नु पर्दैन भन्ने कुरा आयो। यो कुरा जोडिरहँदाखेरि जस्तो हाम्रोमा अहिले युवाहरूमा अब चुरोट खाने अनि रक्सी खाने कल्चरहरू अत्यन्तै बढेर गएको छ, हुक्का संस्कृतिहरू बढेर गएको छ। त्यसले मान्छेलाई आफूलाई मोडर्न भन्दै हामी त्यतातिर लागिरहेको छौँ। अन्त कोरोनाले त्यो कुरा अलिकति पनि हामीलाई रियलाइज गर्न सिकाइरहेको अवस्था छ। अनि चिकित्सकहरू माझै पनि इन्जिनियरिङहरूतिर अथवा अलिकति समाजका भनौँ विज्ञ प्रतिष्ठित व्यक्तिहरूमा पनि रक्सी बिना चाहिँ पार्टी नै नहुने, अनि त्यो पार्टी पनि फेरि साँझको बेला रातभरि पार्टी गर्यो अनि लेट नाइट पार्टी, रक्सी मासु खाने अनि रातभरि बिहानभरि सुत्ने, अनि यो खालको कल्चर त हामी माझमै पनि छ नि त होइन। एउटा चिकित्सक यसैको स्पेसलिस्ट भएको नाताले हाम्रा चिकित्सक साथीहरूलाई अथवा समाजका प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
हो, यो पनि एकदम महत्त्वपूर्ण पक्ष छ। यो संसारकै यो डाटाहरू लिँदा पनि मेजोरिटी मान्छेले अल्कोहल कुनै न कुनै रूपले सेवन गरेको देखिन्छ। अब हामी कहाँ चाहिँ चाडबाडमा पनि अल्कोहल, साथीहरूको रमझममा पनि अल्कोहल, बिहे पार्टी यसमा पनि अल्कोहल छ। तर अल्कोहलले हाम्रो शरीरका हरेक अङ्गमा अल्कोहलको असर छ। जस्तै मुटुमा यसको असर छ, पेटमा यसको असर छ, कलेजोमा असर भइहाल्यो यो। अनि अर्को कुरो ब्रेन नर्भस सिस्टममा यसको असर छ। अब यो एउटा शारीरिक असर त भइसक्यो, अर्को कुरो यो सोसियल प्रब्लमको रूपमा पनि अल्कोहल आएको छ। जस्तै अल्कोहलसँग ड्रग एब्युज हुने, अल्कोहलसँग स्मोकिङ पनि रिलेटेड हुने, त्यसो भएको कारणले चाहिँ अल्कोहलले गर्दा एउटा शरीरलाई, एउटा समाजलाई र लास्टमा राष्ट्रलाई नै यसले असर पारेको छ। त्यही भएको हुनाले अल्कोहल कम गर्नलाई एउटा व्यक्ति पनि सचेत हुनु पर्यो, समाज पनि सचेत हुन पर्यो र अर्को कुरो भने सञ्चार माध्यम र पोलिटिकल लिडरसिप। जस्तै मैले भन्छु पोलिटिकल पार्टीहरूले अल्कोहल खाने मान्छेलाई सदस्यता नदिनुहोस्, एउटा राम्रो नेतृत्वमा जान नदिनुहोस्। अल्कोहललाई चाहिँ हाम्रो समाजलाई बिगार्ने एउटा मुख्य कल्प्रिट हो भनेर मानेर सबैले लिएर यसको कन्जम्सनलाई चाहिँ हामीले बन्द नै गर्नुपर्छ अथवा घटाउनुपर्छ। नत्र भने हाम्रो प्रोडक्सन त गर्ने तर खर्च यसैमा गर्ने, शरीरको लागि यसले गर्ने, कलेजोलाई बिगार्ने, अब यो सबैलाई गर्दाखेरि चाहिँ यसको मल्टी डाइमेन्सनल इफेक्ट छ। यो बारे सबैले बुझ्न जरुरी छ।
भनेपछि यसले भनिरहँदा कलेजोले हाम्रो शरीरमा शारीरिक असर पनि गरियो, त्यस्तै गरी मानसिक अवस्था पनि विक्षिप्त बनाइन्छ अल्कोहल खाइसकेपछि, त्यसपछि विड्रलका कुराहरू छन्, त्यसपछि यसले हाम्रो सामाजिक अवस्था, हामीले कमाएका इज्जतहरूलाई पनि चाहिँ माटोमा नै मिलाइदिने अवस्थाहरू आउँछ। त्यसपछि भनौँ न नकारात्मक कामहरू गर्ने, हिंसा गर्ने, घर झगडा गर्ने कुराहरू पनि छन्। भनेपछि सामाजिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य सबैलाई असर गर्दै गयो र यसले एउटा जनता, एउटा व्यक्ति, एउटा परिवार, समाज मात्रै नभएर राष्ट्रलाई नै असर गर्छ। र आर्थिक रूपमा भन्नुपर्दा यहाँकै कुरालाई मैले आर्थिक रूपबाट पनि जोड्नु पर्दाखेरि चाहिँ एउटा मान्छेले कमाएको सबै पैसा अल्कोहल खाएरै सिद्ध्यायो भने उसको घर परिवारमा आर्थिक रूपमा चाहिँ असक्षम हुन्छ र अहिले पैसा सकिन्छ, अब अनि अल्कोहलले लास्टमा आएर चाहिँ कम्प्लिकेसन गरेर उसको कलेजो नै ड्यामेज हुन सक्ने अवस्था, अथवा अल्कोहलले कलेजो मात्रै होइन सबै शरीरका सबै पार्टमा रोग गर्ने हुँदाखेरि चाहिँ भोलि औषधि खाने पैसै नभएको अवस्था पनि हामीले कैयौँ ठाउँहरूमा गाउँ समाजमा भएका छौँ होइन। भनेपछि रक्सी खाने अथवा अल्कोहलको चलन त गाउँघरतिर लोकल बनाएर अथवा पनि खाने चलन छ, जुन पनि हानि नै गर्छ। सहर बजारतिर अथवा अलिकति प्रबुद्ध वर्गहरूले किनेको भनेर अलिकति महँगो खाने, आखिर रक्सी त रक्सी नै हो, जुन ब्रान्डको खाए पनि, कोरोनाको जुन भाइरसलाई जुन स्ट्रेनको भाइरस भए पनि आखिर कोरोना कोरोना नै हो भने जस्तो हामीले कोरोनासँगै जोड्दै गर्दाखेरि भनेपछि त यो भयावह अवस्था छ। यहाँहरूले अब भनौँ न यसैमा विशेषज्ञ भएको नाताले चाहिँ कलेजो सम्बन्धीका रोगहरूलाई, म त रोगभन्दा पनि कलेजो स्वस्थ राख्नको लागि के कस्ता अभियानहरू गरिरहनु भएको छ र कलेजो पछि अब रोग लागिसकेपछि उपचार गर्ने भन्ने कुरामा त नितान्त टेक्निकल कुरा छ, यसमा त यहाँहरूले मेडिसिनको आधारमा, सर्जरीको आधारमा एक्सपर्टहरूले गरि नै रहनु भएको छ। अलिकति हामी ती विषयमा पछि कुरा गरौँला, तर अलिकति जस्तो तपाईँ व्यक्तिगत रूपमा अथवा तपाईँ जस्ता एक्सपर्टहरूले अथवा तपाईँको सङ्घ, तपाईँ जस्ता एक्सपर्टहरूको संस्थाले अथवा स्थानीय निकाय, प्रदेश सरकार, सङ्घीय सरकारले के के गर्नुपर्छ होला जस्तो लाग्छ, अलिकति यो विषयमा थोरै जाउँ डाक्टर साहब।
हजुर, यो एकदम महत्त्वपूर्ण प्रश्न छ। जस्तै यो कलेजोमा लाग्ने रोगहरू धेरै जस्तो चाहिँ हामीले यसलाई प्रिभेन्सन गर्न, नियन्त्रण गर्न, यसलाई उपचार गर्न सम्भव छ। त्यसै कारणले यसको बारेमा चाहिँ अब हामीहरूले पटक पटक हेपाटाइटिस बी सम्बन्धी जनचेतना फैलाउने कार्य, हेपाटाइटिस सी सम्बन्धी जनचेतना फैलाउने कार्य, अल्कोहलिक लिभर डिजिज, अल्कोहलले पार्ने असरहरू, यसको बारेमा हामीले मन्त्रालयमा पनि छलफल गरिराखेका हुन्छौँ।
हजुर
हामीले हाम्रो, म जस्तै वीर हस्पिटलमा काम गर्छु, वीर हस्पिटलमा पनि हामीले काउन्सिलिङको लागि एउटा टाइम छुट्याएका छौँ र यस्तै सामाजिक संस्थाहरू, एफएमहरू, टेलिभिजनहरू, यिनीहरूमा यसको बारेमा केही आवाजहरू उठाउँदा, यसको बारेमा जानकारीहरू दिने, यो सबै कार्य हामीले जति सक्छौँ हामीले गरिरहेकै छौँ।
हजुर,
र त्यही कारणले अब भ्याक्सिनका कार्यक्रमहरू र यो जनचेतनाका कार्यक्रमहरू त हामीले सकेको फैलाएकै छौँ।
भनेपछि त हामीले रोकथाम, प्रिभेन्सनको कुरा, त्यसै गरी सही डायग्नोसिसको कुरा र सही उपचारको कुरा सँगसँगै लगेको खण्डमा मात्रै हामीले कलेजोजन्य रोगबाट बच्न सक्छौँ, सही ठाउँमा उपचार गराउन सक्छौँ र हामी चाहिँ फेरि स्वस्थ हुन सक्छौँ भन्ने कुराहरू यो छलफलबाट हामी बुझ्न सक्छौँ। हामी आगामी कार्यक्रमहरूमा कलेजोलाई कसरी स्वस्थ राख्ने र विभिन्न रोगहरूको बारेमा, खोपका बारेमा, इम्युनाइजेसनको बारेमा कुरा गर्छौँ। डाक्टर साहब, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हाम्रा श्रोता तथा दर्शकहरूलाई एकदमै महत्त्वपूर्ण अहिले कलेजोको सन्दर्भमा केही कुराहरू मैले सोध्न छुटाएको छु भने कृपया राख्न सक्नुहुन्छ।
हजुर हजुर, अब यो कलेजोको बारेमा म अहिले चारवटा पोइन्टमा अलिकति हाइलाइट गर्न चाहन्छु कुराहरू। जस्तै यो हजुरको आवाज सबै ठाउँमा नै सुनिएको छ, जस्तै सबै वर्गका हाम्रा साथीहरूले, दर्शकहरू, श्रोताहरूले सुनिराख्नु भएको छ।
हजुर, प्लिज प्लिज।
पहिला कुरा चाहिँ यो कोभिड र कलेजोको बारेमा थोरै एउटा दुईटा पोइन्टहरू, जस्तै डाक्टर साहबहरू, स्वास्थ्यकर्मीहरू, कोही साथीहरूलाई पनि एउटा मलाई कहिले कहिले कुराहरू आइराखेको हुन्छ, फोनहरू गरिराख्नुहुन्छ, जस्तै कस्तो बिरामीलाई चाहिँ कोरोनाको औषधिहरू चलाउन हुँदैन अथवा अरू बिरामी र लिभरको डिजिज भएको बिरामीमा उपचार, कोरोनाको उपचारमा के हामीले सावधानी अपनाउनु पर्ला भनेर एउटा प्रश्न जिज्ञासा राख्नुहुन्छ। यसमा म के भन्न चाहन्छु भने कोरोनाको ट्रिटमेन्ट अरू बिरामी र कलेजोको बिरामीमा खासै केही पनि फरक हुँदैन, सिम्टोमेटिक ट्रिटमेन्ट हो।
हो,
यो कलेजोको बिरामी र कोरोनाको कलेजोको समस्या नभएका कोरोना बिरामीलाई गर्ने उपचार एउटै हो।
जस्तै अक्सिजन दिने, स्टेरोइड दिने, अनि एन्टिकोगुलेन्ट इनोक्साफ्रिन दिने, अनि पर्यो भने चाहिँ रेमडेसिभिरहरू दिने, एउटै हो।
हजुर, रेमडेसिभिर, हजुर,
तर एउटा चाहिँ हामीले रेमडेसिभिर औषध मेडिसिन चलाउँदा, एन्टिभाइरल चलाउँदा यदि कलेजोको काम 5 टाइम्सभन्दा बढी यसले चाहिँ कलेजो ड्यामेज गरेको रहेछ, एएसटी एएलटी 5 टाइम्सभन्दा बढी रहेछ भने यो औषधि नचलाउनु होला, यसको विकल्पमा अरू औषधि चलाउनु होला। म एउटा यो भन्न चाहन्छु। अर्को कुरो भनेको चाहिँ जस्तै हेपाटाइटिस बी र सीका जो औषधि खाइराख्नुभएका बिरामीहरू हुनुहुन्छ, यसलाई कोरोनाको औषधि कोरोनाले बढी असर देखिँदैन।
हजुर हजुर
यो सामान्य मान्छेलाई जति असर देखिन्छ हेपाटाइटिस र बी र सी भएकाहरूलाई उही समस्या देखिन्छ, त्यही भएर यसले रोग बढाउँदैन, त्यही भएर औषधि कन्टिन्यू गर्नु होला। जो हाम्रो दर्शक श्रोता फ्याटी लिभरको हुनुहुन्छ, उहाँलाई hypertension, diabetes, coronary artery disease यिनीहरू पनि हुने भएर कोरोनाले गर्ने असर उहाँहरूमा बढी हुन्छ। त्यसै भएर अरू मान्छेभन्दा फ्याटी लिभरका बिरामीहरू चाहिँ अलिकति बढी सचेत हुनुहोला। अनि अर्को चाहिँ के छ भने कलेजो ट्रान्सप्लान्ट गरेका अथवा कलेजोको कारणले स्टेरोइडहरू खाएका, इम्युनोसुप्रेसिभहरू खाएका पनि हाम्रा श्रोताहरू, दर्शकहरू अथवा त्यस्तै गरेर डाक्टर साहबहरूले पनि यस्ता बिरामी हेर्नुभएको छ भने इम्युनोसुप्रेसिभहरू, स्टेरोइडहरू चाहिँ हाम्रो कोरोनाका बिरामीलाई घटाउन पर्ने देखिएको छैन। जे औषधि जे डोजमा खानुभएको छ त्यही डोजमा कन्टिन्यू गर्नुहोला, यो भन्न चाहन्छु। र अर्को कुरो चाहिँ कलेजो सम्बन्धी समस्या भएका, जन्डिस भएका कोही बिरामीहरू हुनुहुन्छ भने धेरैले के भन्नुहुन्छ भने जन्डिस भएपछि मुख बार्न पर्छ, कलेजोको रोग भएको मान्छेले मुख बार्न पर्छ भन्ने छ। यो कुरो चाहिँ पुरानो कुरो हो।
हजुर
खानेकुराहरू चाहिँ दाल भात तरकारी माछा मासु फलफुलहरू कलेजोको बिरामीले राम्रोसँग खान मिल्छ र न्युट्रिसन बढाउने कुरा खाएपछि मात्र कलेजो फेरि पलाउँछ।
हजुर,
हाम्रो कस्तो छ भने कुरा नखाइदिने अनि त्यहाँबाट जडीबुटीहरू खाइदिने, अनक्वालिफाइड मान्छेले दिएका औषधिहरू खाइदिने, त्यसो गर्दा कलेजो बन्ने होइन झन् बिग्रेर गएको छ। त्यसो भएको कारणले जडीबुटीहरू औषधिहरू थाहा नपाइकन औषधिहरू नखाइदिनु होला।
हो, हजुर,
अनि कलेजोको डाक्टरी औषधि छैन भन्ने पनि चलन छ, त्यो पनि होइन। हामीसँग जो कलेजो रोगको डाक्टरहरू हुनुहुन्छ, अरू डाक्टर साहबहरू हुनुहुन्छ, सबैले कलेजो रोगको उपचार हुने, संसारमै उपचार हुने जस्तो धेरै कुराहरू चाहिँ हाम्रो नेपालमै सम्भव छ। हाम्रो नेपालमा कलेजो ट्रान्सप्लान्ट पनि सुरु भइसकेको छ। त्यसो भएको कारणले चाहिँ हामीमा भएको जनशक्तिले नेपालमा भएका कलेजो रोगको सम्पूर्ण उपचार सम्भव छ। त्यसै कारणले श्रोताहरू, दर्शकहरू पनि अब कलेजोको रोगको समस्या आयो उपचार हुँदैन त्यस्तो भन्नेमा नलाग्नु होला। उपचार सम्पूर्ण सम्भव छ, तर अहिले हामीले छलफल गरे जस्तै रोगहरू बढ्न नदिन, तिनीहरूलाई चाहिँ प्रिभेन्सन गर्नलाई चाहिँ जोड दिनु होला।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। चिकित्सकहरूलाई अथवा स्वास्थ्यकर्मीहरू उपचार गर्ने ट्रिटिङ फिजिसियनहरूलाई पनि यहाँले एउटा एक्सपर्ट भएको नाताले केही सल्लाहहरू दिनुभयो जुन अत्यन्तै महत्त्वपूर्ण छ र जनताहरूलाई पनि केही जानकारीहरू गराउनु भएको छ। एकदमै महत्त्वपूर्ण कुराहरू आइरहेको छ र हामीले मुख्यतया कोरोना भए पनि नभए पनि हामीले कलेजो स्वास्थ्यको लागि चाहिँ हाम्रो खानपानकै कुराहरू अथवा कलेजोसँग सम्बन्धित यहाँसँगको छलफलले पनि के निष्कर्षमा आज हामी पुग्न सक्छौँ भने कलेजोमा हुने 80 देखि 85% रोगहरू चाहिँ हामीले सहजै रोकथाम गर्न सक्छौँ खोपको माध्यमबाट अथवा हाम्रो बानी व्यवहार र खानपानमा परिवर्तन गरेर हामी सहजै रोक्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँले प्रष्ट भनिसक्नु भएको छ। आगामी कार्यक्रममा हामी फेरि विभिन्न हेपाटाइटिसका यो कलेजोसँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्छौँ। केही सिरिजहरू मलाई चलाउन पनि मन लागेको छ, किनभने यस विषयमा चाहिँ कलेजोको विषयमा चाहिँ हामीले अहिले आवाज बुलन्द गर्नुपर्ने बेला पनि भएको छ, किनभने युवाहरूमा अल्कोहलको कुराहरूले गर्दाखेरि यसको समस्या पनि दिनादिन बढ्दै गइरहेको चाहिँ तथ्याङ्कहरूले पनि देखाइरहेको अवस्था छ। कार्यक्रममा आउनुभयो डाक्टर साहब, आफ्नो अमूल्य समय दिनुभयो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अब हामी छुट्टी नै पर्ने बेला हुन लागेको छ।
यस्तो यो महत्त्वपूर्ण समय मलाई दिनुभएकोमा डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रा श्रोताहरू, दर्शकहरूलाई पनि हाम्रो कार्यक्रम सुनिदिनु भयो, मेरो विचार सुनिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद छ। अब अहिलेको बेला कोरोनाको बेला छ, सम्पूर्णले चाहिँ अहिले सोसियल डिस्टेन्सिङ गर्ने, मास्कहरू लगाउने, भिडभाड नगर्ने, डाक्टर, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई सहयोग गरिदिनु होला। र कलेजोको रोगको सम्बन्धमा मद्यपान, अल्कोहलहरू सेवन नगरिदिने, आइभी ड्रग एब्युजहरू, सिरिन्जहरू नगरिदिने, व्यायामहरू गरिदिने, वेट मेन्टेन गरेर राख्नु होला र दीर्घकालीन स्वस्थ रहनु होला। यहाँहरू सबैलाई धन्यवाद छ।
धन्यवाद। आज हामीसँग नेपालको पहिलो स्थायी कलेजो रोग विशेषज्ञ डाक्टर विकास जैसी हुनुहुन्छ। हामी पुनः उहाँसँग कुरा गर्छौँ भनेर मैले बारम्बार भनेको छु, किनभने एकदम महत्त्वपूर्ण विषय हो। र आजको कुरालाई मैले कन्क्लुड गर्दै जाँदाखेरि म के भन्न चाहन्छु भने अहिले कोरोनाको बेला छ, धेरै अवैज्ञानिक सूचनाहरू फैलिरहेका छन् र ती अवैज्ञानिक सूचनाहरूका कारणले मान्छेहरूले चाहिँ विभिन्न किसिमका जडाबुटाहरू होइन, जुन आयुर्वेदिक मेडिसिन होइनन्, ती गलत खालका जडाबुटाहरू खाने, विभिन्न औषधिहरू अफवाहमा आएका औषधिहरू किनेर खाने कामहरू पनि भइरहेको छ। एक त लकडाउनको कारणले बाहिर निस्किन पाउनु भएको छैन, जसले गर्दाखेरि मान्छेहरूमा अत्याधिक खानपानको सेवनले गर्दाखेरि मोटोपन बढ्दै जान्छ, जसले फ्याटी लिभर गराउँछ। फ्याटी लिभर भनेको केही पनि होइन, बोसो अन्त जम्दा कलेजोमा जम्ने हो र त्यसले कलेजोलाई बिगार्छ। त्यसै गरी जडीबुटीहरू, चुँडहरू विभिन्न किसिमका खाँदा पनि कलेजोलाई बिगार्ने नै भयो। बसाइको कारणले, मोटोपनको कारणले पनि बिगार्ने नै भयो। दीर्घरोगी हुनुहुन्छ, औषधि खाइरहेको मान्छेलाई औषधिलाई नियमित छैन, त्यसले पनि कलेजोलाई असर गर्ने नै भयो। यसै गरी चाहिँ तपाईँको कलेजोलाई बिगार्न सक्ने अवस्थाहरू अझ बढ्न सक्छ मद्यपान गर्नुभयो भने, होइन, धुमपान भन्दा पनि मद्यपानको कारणले चाहिँ कलेजोलाई असर गर्न सक्छ। सो मद्यपान गर्दै हुनुहुन्छ, कलेजोलाई दुःख दिइरहनु भएको छ, मोटाउनु भएको छ, कलेजोलाई दुःख दिइरहनु भएको छ, जथाभावी जडाबुटा खाएर पनि कलेजोलाई नै क्षति गराइरहनु भएको छ र यो क्षतिले तपाईँको क्षतिग्रस्त भइसकेपछि कोभिडले तपाईँलाई कलेजोसँग सम्बन्धित समस्या र अन्य समस्या पनि निम्त्याउन सक्छ भन्ने महत्त्वपूर्ण सन्देश किनोट आजको कार्यक्रम मार्फत म तपाईँहरूलाई दिँदै म कार्यक्रम प्रस्तुता डाक्टर सूर्य पराजुली पनि बिदा हुन्छु। हवस् त नमस्ते। कार्यक्रम राम्रो लागेमा अरूलाई भनिदिनु होला, नराम्रो लागेमा हामीलाई भनिदिनु होला। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली। नमस्ते।